हजुर नमस्ते नमस्कार, फेरि पनि म तपाईहरुको माझमा क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम लिएर हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईहरु यो कार्यक्रम कुन कुन देशबाट कुन कुन ठाउँबाट हेर्नुहुन्छ तल कमेन्ट बक्समा एउटा कमेन्ट छोड्न अवश्य पनि नभुल्नुहोला। गजल मुक्तक वाचन गर्ने क्रममा मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँको ठेगाना रहेको छ। उहाँ लेख्नुहुन्छ, मेरो घर दोगडा केदार गाउँपालिका 1 रिम बैतडी, हालको बसाइ दक्षिण बेङ्गलोर भारतबाट भनेर लेख्नु भएको छ। एकदमै मिठो मुक्तक लेख्नु भएको छ। उहाँको मुक्तक म हजुरहरूको माझमा राख्छु, सुनेर साथ दिनुहोला। तिम्रो व्यवहार देखेर जीवनदेखि हारे मैले, अब मनलाई कसैसँग नबोल्ने नि पारे मैले, अब मनलाई कसैसँग नबोल्ने नि पारे मैले। खटपट नहोस् तिमीलाई मेरो अभाव खट्किएर, आफ्नो गन्तव्य कतै बिर्सनलाई सारे मैले, आफ्नो गन्तव्य कतै बिर्सनलाई सारे मैले। तिम्रो व्यवहार देखेर जीवनदेखि हारे मैले, तिम्रो व्यवहार देखेर जीवनदेखि हारे मैले, अब मनलाई कसैसँग नबोल्ने नि पारे मैले, अब मनलाई कसैसँग नबोल्ने नि पारे मैले। वाह वाह वाह, एकदमै मिठो मुक्तक लेखेर पठाउनु भएको थियो। साथसाथै यसैमा उहाँले चाहिँ फेरि गजल पनि लेखेर पठाउनु भएको छ। आफ्नै भर आफ्नै मात्र आधार रहेछ जिन्दगी, आफ्नै भर आफ्नै आधार रहेछ जिन्दगी, जन्म मृत्युको अनौठो व्यापार रहेछ जिन्दगी, जन्म मृत्यु अनौठो व्यापार रहेछ जिन्दगी। भेटिए जति सबै विश्वास गरौँ खै कसरी, भेटिए जति सबै विश्वास गरौँ खै कसरी, पाकेको फल जस्तै झर्ने नातेदार रहेछ जिन्दगी, पाकेको फल जस्तै झर्ने नातेदार रहेछ जिन्दगी। नियालेर दुनियाँलाई सहजै देख्न सके पनि आफैलाई हेर्न नसकिने हार रहेछ जिन्दगी, आफैलाई हेर्न नसकिने हार रहेछ जिन्दगी। आफ्नै अनि जानेको गिन्ती नहुने यो सहरमा, भगवानले चाहिँ चलाएको बजार रहेछ जिन्दगी, भगवानले चाहिँ चलाएको बजार रहेछ जिन्दगी। आफ्नै भर आफ्नै मात्र आधार रहेछ जिन्दगी, जन्म मृत्युको अनौठो व्यापार रहेछ जिन्दगी, जन्म मृत्युको अनौठो व्यापार रहेछ जिन्दगी। वाह वाह वाह, एकदमै मिठो गजल पनि लेखेर पठाउनु भएको थियो जोशी दीपकजीले। उहाँको गजल पनि मैले तपाईँहरूकै माझमा राखेको छु। आजको क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रममा राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथसाथै क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ एक कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। आजको कार्यक्रम यही समाप्त गर्दै अर्को दिन यस्तै यस्तै रचनाहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।